हेलो, जय मसीह सबैजनालाई सेवा नमस्ते। म र मेरो छोरी अनि बिहान 9 बजीतिर अनि हामी चाहिँ आमा छोरी अनि यहाँ भिडियो गर्दैछौँ। अनि ऊ चाहिँ पुरा जाने खेल्ने भन्दैछ, झर्ने भन्दैछ। अनि म चाहिँ जबरजस्ती उसलाई हाई भन्नु लाउँदैछु, उसले पनि हाई भन्दैछ अनि खेल्ने भन्दैछ। ऊ चाहिँ ब्यागसँग क्या जतिखेर नि अनि ब्याग बोकिरहेछ, ब्याग बोक्नु खोजी खोजी छ। अनि आज चाहिँ शनिबार, अनि उसलाई चाहिँ खाना खुवाएर अनि सङ्गति पठाउनु पऱ्यो भनेर अनि ऊ र म चाहिँ भिडियो गर्दैछौँ, ऊ र म मात्रै। अनि यो चाहिँ माथि सेकेन्ड फ्लोर हो किचनमा। अनि ऊ र म चाहिँ बसिरहेछौँ। अनि ऊ चाहिँ मानेकै छैन क्या, अनि जाउँ जाउँ भन्दैछ मलाई। अनि म चाहिँ यत्तिकैमा भिडियो अफ गरेँ। अनि म चाहिँ बोल्दैछु। अनि के गर्नु, यस्तै हो बिर्सिने बानी। अनि खानासाना खाएर मैले चाहिँ के उयो त्यो खाना नानीलाई खुवाएको चाहिँ बनाउनु पाइनँ नि त। अनि नानीलाई खानासाना खुवाएर अनि यहाँ तल लुगा लगाइदिनु हुँदैछ मेरो जेठा दाजु, जेठाजुको छोरी जेठी यो चाहिँ। अनि उनीहरू चाहिँ उसँग धेरै घुलमिल छ नि त, आइबस्छन् अनि धेरै माया पनि गर्छन् उनीहरूले। अनि त्यसपछि बाई गर्दैछन्। अनि आमाले नुहाइदिनु भयो। अनि त्यसपछि हामीले खेलाउन हेर्नु न पछाडि केटाकेटीहरू भएको घर चाहिँ यस्तै हुन्छ साथीहरू। यति धेरै अब सफा गरेर राख्छौँ भन्दा पनि फोहोर पारिहाल्छन्। अनि पछाडिको दृश्यलाई चाहिँ इग्नोर गर्नु होला साथीहरू। अनि यस्तै छ। अनि मैले चाहिँ आज के भन्छ रेकर्ड गरेर त्यो भिडियोलाई चाहिँ अफ गरेर, अनि आज चाहिँ शनिबार हो, तपाईँहरूलाई थाहा छैन भने म भन्दैछु, मैले यस्तो भिडियो चाहिँ हालेको छुइनँ। अनि आज चाहिँ मैले अनि सङ्गतिहरू को को गरेको भिडियोहरू पनि म हाल्नेछु। हाम्रो चाहिँ चर्चदेखि नजिकै छ नि त साथीहरू। अनि यो चाहिँ मेरो रुम हो, रुमको हालत चाहिँ यस्तै छ साथीहरू। अनि आमाले उयो लगाइदिनु, के भन्छ, लुगाहरू मिलाइदिनु हुँदैछ। अनि तेल लगाइदिनु नि भनेर भन्नुहुँदैछ। अनि चप्पल लगाइदिनु हुँदैछ। अनि अब जानुको लागि ऊ चाहिँ रेडी पुरै। अनि बाल सङ्गति, अनि एक्साइटेड छ ऊ चाहिँ। अनि तेल लाएर जाने भन्दैछ। त्यहाँ आमाले चाहिँ तेल खोज्नु हुँदैछ। अनि तेल चाहिँ भित्र लुकाउनु भएको रहेछ। अनि उसले नै ऊ चाहिँ रमाउँदैछ पुरा। अनि आमाले चाहिँ तेल लगाइदिनु हुँदैछ। अनि यस्तै छ साथीहरू। अनि दिन चाहिँ यसरी नै बित्छ। अनि तपाईँहरूको चाहिँ कसरी बित्दैछ? हाम्रो चाहिँ यसरी नै हो। हाम्रो चाहिँ नजिकै चर्च छ, माथि झ्यालबाट पनि देखिरहेको छ, त्यही नजिकै हो, घरबाट टाँसिएको। अनि तपाईँहरू पनि कतिजना क्रिस्चियन हुनुहुन्छ होला, अनि तपाईँहरूलाई त थाहै छ। अनि कतिजना चाहिँ क्रिस्चियन हुनुहुन्न, उहाँहरूलाई चाहिँ थाहा छैन होला। अनि हाम्रो चाहिँ शनिबार शनिबार बाल सङ्गति हुन्छ। अनि बाल सङ्गति पछि हाम्रो जवान मतलब अब ठुलो आराधना सङ्गति हुन्छ साथीहरू। अनि तपाईँहरूले कुन कुन ठाउँबाट हेर्नुहुँदैछ अनि मेरो भिडियोलाई हेरेर कस्तो लाग्छ तपाईँहरूलाई कमेन्ट गर्न सक्नुहुन्छ। आमा छोरी आमा नातिनी चाहिँ पुरा हेर्नु न माया आमा नातिनीको पुरा अनि चलिरहन्छ। अनि हाम्रो चाहिँ अनि उही छ नि त सानो, अनि सबैजनाले उसलाई नै माया गर्छ। अनि त्यही माथि तोते तोते बोलीहरू बोल्छ। अनि जे बोल्दा पनि कस्तो राम्रो सुनिन्छ नि त। अनि उसले चाहिँ दिदीलाई पर्खिँदैछ, अनि जाउँ भनेर बोलाउँदैछ दिदीलाई। अनि त्यो चाहिँ कुखुरालाई दिने भात हो। अनि उसले चाहिँ पुरा त्यहाँबाट हटाउँदैछ। अनि ऊ चाहिँ दिदीलाई पर्खिँदैछ दिदीसँग जानुको लागि। दिदी चाहिँ रेडी नै भइसकेको रहेछ दिदी चाहिँ। अनि दिदीले फेरि के खोजेको हो मलाई पनि थाहा छैन, बिर्सेँ मैले। ए डायरी खोज्दैछन् दुईजनाले, डायरी यहीँ छ भन्दै थिएँ। अनि पुरा कान सुन्दिनँ यताउति भन्दै बोल्दैछन् दुईजना। बाई बाई गर्दैछ मेरो छोरी चाहिँ। अनि बाई भनेर हिँडिसक्यो। अनि ऊ चाहिँ नजाने भनेको फेरि दिदीलाई बोलाउन आउँदैछ। अनि जय मसीह भन्दैछ मेरो छोरीले चाहिँ। अनि साथीहरू यस्तै छ। अनि फेरि ऊ चाहिँ हेर्नु न रुमभित्र पस्यो दिदीलाई लिनुको लागि, जाउँ भन्दैछ। अनि ऊ चाहिँ दिदीसँगै जाने अरे। अनि मेरो भिडियो न क्यामेराको क्वालिटी हेर्नुहुन्छ, ब्लर आइरहेछ पुरा, यस्तै हो क्यामेरा। अनि मेरो चाहिँ अलिक क्यामेरा अलिक राम्रो छैन साथीहरू, अनि यस्तै छ। अनि तपाईँहरूले र पनि हेरेर मेरो भिडियोलाई अनि सपोर्ट अनि गरिदिनु भएको छ, लाइक गर्नु भइरहेको छ, मन पराइदिनु भएको छ, म यतिमै खुसी छु साथीहरू। अनि उसले चाहिँ बलले हान्दैछ, ढिलो भयो भनेर होला, के भएर होला, म चाहिँ पुरा खिचिदिँदैछु उनीहरूलाई, जाउँ भन्दैछ। अनि पुरा रमाउँदै गयो फेरि। अनि आमासँग फेरि नातिनी, आमा नातिनी चाहिँ फेरि आमाले चाहिँ के के भन्नु सिकाउँदैछ, म चकचके भन्नु सिकाउँदैछ पुरा। यो गीत गाउँछ नि त उसले, म चकचके भन्ने। अनि कपाल कोरिदिनु हुँदैछ। अनि आमालाई चाहिँ चित्त बुझेन, फेरि आमाले आफै कोरिदिनु हुँदैछ। अनि मैले चाहिँ फर्स्ट टाइम है रेकर्ड गरेर चाहिँ यसरी चाहिँ बोलेको, खोइ छ कि छैन, मैले बिर्सेँ पुरानो भिडियोहरूमा। अनि माया गरिदेऊ भनेर भन्दैछ, माया गरिदिँदैछ नातिनी, आमाको माया देख्नु सक्नुहुन्छ। अनि अब चाहिँ फाइनली अब जान्छन् होला भनेको फेरि फर्केर आउँछन्, हेर्नु अब फेरि फर्केर आउँछन्, बाई गर्दैछन्। दिदीलाई नपर्खिने भनेर भनेको, दिदीलाई आउनु आउनु भन्दैछ, उसले चाहिँ आउनु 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 भन्दैछ मेरो छोरीले। अनि चर्च जाउँ भन्दैछ ऊ चाहिँ, हेर्नु न पुरा एक्साइटेड, बाई भन्दैछ। अनि म चाहिँ फेरि म चाहिँ चर्च जानुको लागि रेडी भएँ। अनि हामी चाहिँ ठुलो सङ्गतिमा जानुको लागि अनि हामी चाहिँ रेडी, म चाहिँ रेडी भएँ। अनि नानी चाहिँ गइसकेको छ। अनि म चाहिँ रेडी भएर अनि यहाँ भिडियो मैले बोलेको थिएँ कि, तर अब यो बोलेर यसरी बोलेर बनाउँदा चाहिँ कस्तो सुनिँदो रहेछ भनेर ट्राई गर्नुको लागि साथीहरू। अनि हामी चाहिँ अब सङ्गतिमा भजनहरू गाउनको लागि सबैजना रेडी भइरहेका छौँ। अनि सबैजना गाउँदैछौँ अनि बसेरै अनि हामी चाहिँ आराधना गर्दैछौँ सबैजना। अनि यो चाहिँ ठुलो सङ्गति हो साथीहरू। अनि हाम्रो चर्चको नाम चाहिँ तपाईँहरूलाई थाहा छैन भने हाम्रो चर्चको नाम चाहिँ उच्च जागृति मण्डली हो। यो चाहिँ धरान 15मा छ साथीहरू। अनि धरान 15 अनि यता खोला साइडमा लास्ट लाइनमा पर्छ। अनि हामी चाहिँ सबैजना आराधना अनि भजनहरू गाउँदै परमेश्वरको महिमा गर्दैछौँ सबैजना मिलेर। तपाईँहरू पनि कोही हुनुहुन्छ भने, इच्छुक हुनुहुन्छ भने अनि मण्डलीहरू पाउनु भएको छैन भने अनि हाम्रो उच्च जागृति मण्डलीमा आउनु सक्नुहुन्छ साथीहरू। अनि तपाईँहरूलाई स्वागत छ हाम्रो यो मण्डलीमा। अनि हामी चाहिँ भजन गाउँदैछौँ गाउँदैछौँ होइन। अब के बोलौँ के बोलौँ भयो मलाई चाहिँ यसरी नै कसरी बोल्नु। अब म चाहिँ सधैँ अरू बेला चाहिँ बोलेकै हाल्दैछु नि त, बोलेकै अब यत्तिकै जस्तो रेकर्ड गऱ्यो त्यस्तै हाल्दैछु नि त। अनि आज मलाई चाहिँ के डर लागेको भने नि, अब यो भजनहरू गाउँदाखेरि चाहिँ अब यो म्युजिक अनि ठुलो ठुलो साउन्डहरू आउँदाखेरि चाहिँ कपिराइटहरू आउने। अनि अस्ति पनि मलाई दुईचोटि कि एकचोटि भयो कपिराइट आएको। अनि त्यही भएर मलाई चाहिँ अनि यो उयो गरेको हाल्नु मन लागेन भन्दा पनि अनि यत्तिकै त्यो साउन्डहरू चाहिँ ठुल्ठुलो भयो भने चाहिँ अनि यत्तिकै आउँदो रहेछ क्या अनि कपिराइट। अनि म त अस्ति आएकोले गर्दाखेरि अलिक डर डर लाग्छ कि फेरि पनि कपिराइट लाग्यो भने अनि फेरि अनि वार्निङ आउँछ अरे नि त। अनि भ्लगर गर्नु पनि गाह्रो छ साथीहरू, यत्तिकै भ्लग गर्नु पनि सजिलो छैन। भ्लगर भन्नु, भ्लग बनाउनु मात्रै भन्नु मात्रै सजिलो, तर गर्नु अनि बनाउनु चाहिँ धेरै गाह्रो छ साथीहरू। त्यही भएर मैले चाहिँ साउन्ड अफ गरेँ। अनि सबैजनाले चाहिँ अनि परमेश्वरको महिमा, परमेश्वरको आराधना गर्दैछन्, भजनहरू गाउँदै पुरै हृदय खोलेर गाउनुहुँदैछ उहाँहरू चाहिँ। अनि कतिजना आउनु पनि भएको छैन, आउनु बाँकी नै छ। अनि हामी चाहिँ जतिजना छौँ हामीले चाहिँ स्टार्ट गर्दैछौँ। अनि हामी चाहिँ गाउँदै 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 परमेश्वरको भजनहरू। अनि त्यसपछि चाहिँ अब तपाईँहरू चर्च रेगुलर जाने तपाईँहरू परमेश्वरको जनहरूलाई त थाहै छ होला साथीहरू के के हुन्छ भनेर। अनि सुरुमा चाहिँ बाल सङ्गति हुन्छ हाम्रोमा चाहिँ। अनि बाल सङ्गति भएपछि चाहिँ ठुलो आराधना सङ्गति हुन्छ हामी ठुलो ठुलोहरूको। अनि त्यसमा अब सानो बस्नु मिल्दैन भन्ने हुँदैन, तर सानो पनि बस्नु मिल्छ। अनि म चाहिँ वचन पढ्दै थिएँ नि त साथीहरू। अनि वचन पनि मैले खोलेर अनि पढ्दै थिएँ। अनि मैले अनि यहाँ वचनको भाग आइसकेको थियो। अनि यहाँनिर हाम्रो पास्टर अङ्कल हुनुहुन्छ, पास्टर अङ्कलले चाहिँ वचन बाँड्नु हुँदैछ। अनि म चाहिँ यहाँनिर वचन निकालेर पढ्दै थिएँ साथीहरू। अनि मेरो छोरी चाहिँ सुतिरहेछ पछाडि, अनि सुतिरहेको थियो, उठ्यो। अनि ऊ र म चाहिँ अनि हाई भन्दैछौँ। अनि ऊ चाहिँ उठ्ने बित्तिकै उसलाई खानेकुराहरू चाहिन्छ नि त, अनि के के खानेकुरा बोकिदिनुपर्छ। अनि ऊ चाहिँ खानेकुरा खाएपछि चाहिँ चुप लागेर बस्छ। अनि मेरो छोरी पनि अचम्म लाग्दो 2 हप्ता शनिबार र दुईवटा शनिबार चाहिँ ऊ चाहिँ कहीँ यताउति भागेको छैन, अनि मसँगै बसिरहेको छ। अनि कहीँ टाढो गएकै छैन, अनि मसँगै बसिरहेको छ। अनि मलाई पनि देऊ न भनेर मैले मागेको। अनि उसले चाहिँ खाँदै अनि वचन सुन्दै अनि आमा छोरी अनि मसँगै काखमा बस्ने भन्यो, अनि मसँग बसिरहेको छ साथीहरू। अनि यत्तिकै सक्यो वचन। अनि सबैजना आफ्नो आफ्नो घरतर्फ। अनि हाम्रो घर चाहिँ धेरै टाढो छैन, नजिकै छ। अनि म चाहिँ यहाँ भ्लग गर्दैछु भनेर अनि यहाँनिर जेठा दाइको छोरी अनि मेरो देवर अनि नानी चाहिँ यहाँनिर दोकान, मेरो दोकान पनि छ नि त। अनि तपाईँहरूलाई थाहै छ, मेरो भ्लगमा देखिराख्नु भएको छ। अनि यहाँनिर चाहिँ सबैजना म पुरा अनि आउने बित्तिकै भोक लाग्यो, चटपटे खाऊँ न भनेर अनि सबैजना भन्दैछन्। अनि ल नि त बनाएर खाऊँ न त भनेर अनि आमाहरू यहाँनिर मेरो आमाजु के भन्छ, के भन्नु मलाई त्यस्तो के साइनो गाँस्नै आउँदैन, मेरो उसको मम्मी हो, उसले भन्दैछन् चटपटे खान जाने भनेर। अनि म चाहिँ कुवेतबाट आउनुभएको, मैले भिडियो चाहिँ अलिक ढिलो बोलेँ। अनि म चाहिँ अब रात दिउँसो अनि के के गरेँ, बजार गएर नै आएको थिएँ नि त म, तर मैले बजारतिरको भिडियो चाहिँ गरिनँ। अनि छिटो छिटो गएर आएँ। अनि बेलुका चाहिँ खाना पकाउने बेला भएको थियो। अनि मैले चाहिँ फेरि अनि भिडियो लामो हुन्छ भनेर अनि मैले यत्तिकै भिडियो चाहिँ इन्ड गरेँ। अनि मेरो भिडियो कस्तो लागिरहेछ तपाईँहरूले हेरेर अनि भनिदिनु होला कमेन्टमा। लाइक, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सनु होला। Bye bye. अनि मैले बोलेको रेकर्ड चाहिँ कस्तो भयो त्यो पनि भनिदिनु होला साथीहरू। Bye bye.